पटक पटक प्रधानमन्त्री केपी शर्मा ओलीलाई समेत घुँडा टेकाएका मेयर बालेन शाहसँग फेसबुकले समेत माग्यो माफी। केही समय अगाडि मेयर बालेन शाहले लुम्बिनी प्रदेश सांसद रेखा शर्मालाई बाल शोषणको आरोपमा पक्राउ गर्न प्रधानमन्त्री केपी शर्मा ओलीलाई चर्को दबाब दिँदै एउटा स्ट्याटस पोस्ट गरेका थिए। उक्त स्ट्याटसमा नेकपा एमालेका कार्यकर्ताहरूले व्यापक रिपोर्ट गरेपछि फेसबुकले पोस्ट हटाइदिएको थियो। अत्यन्त धेरै चासोका साथ हेरिएको उक्त पोस्टलाई फेसबुकले फेरि रिकभर गरिदिएको छ र उक्त पोस्ट रिकभर भएपछि मेयर बालेन शाहले भनेका छन्, हामीले रिभ्यू रिक्वेस्ट पठाएपछि फेसबुकले माफी मागेर पोस्ट फिर्ता गरिदिएको छ। मेयर बालेन शाहले स्ट्याटस पोस्ट गरेको 2 दिनपछि फेसबुकले पोस्ट हटाइदिएपछि एमालेका कार्यकर्ताहरूले रिपोर्ट गरेर पोस्ट फेसबुकले हटाएको हो भन्ने आरोप समेत लगाएका थिए। मेयर बालेन शाहले भने एमालेका कार्यकर्ताहरूले मेयर शाह आफैले पोस्ट डिलिट गरेको जिकिर समेत गरेका थिए, तर उक्त कुरा गलत साबित भयो र फेसबुकले आफै पोस्ट रिकभर गरिदिएको छ। उक्त पोस्ट हटे लगत्तै मेयर बालेन शाहले अर्को स्ट्याटस लेख्दै पोस्ट हटाउने होइन, दोषी समाउ सरकार, म गलत हो भने मलाई समाउ, होइन भने दोषी समाउ भन्दै सरकारका विरुद्धमा चर्को आक्रोश समेत पोखेका थिए। त्यस लगत्तै मेयर बालेन शाहका समर्थकहरूले प्रधानमन्त्रीको फेसबुक पेज अनफलो अभियान समेत चलाएर 70,000 भन्दा बढी फलोवर समेत घटाएका थिए र उक्त पोस्टलाई धेरै नेपालीहरूले समर्थन समेत जनाउँदै धेरै लाइक, सेयर र कमेन्ट समेत गरेका थिए। सोही फेसबुकले हटाएको स्ट्याटसमा मेयर बालेन शाहले लुम्बिनी प्रदेश सांसद रेखा शर्माको फोटो पोस्ट गर्दै लेखेका थिए, उहाँ हुनुहुन्छ नेकपा एमालेकी प्रदेश सांसद रेखा शर्मा। उहाँले विगत 8 वर्षदेखि बन्दी बनाएर एकजना नाबालिकालाई घरेलु कामदारको रूपमा हिंसा गर्दै आउनु भएको छ। दैनिक रूपमा कुटपिट गर्दै आउनु भएको छ। काठमाडौँ महानगरपालिकाले विगत 2 महिनादेखि कारबाही अगाडि बढाउनु भन्दा पनि यो सरकारले समाएको छैन। अदालतले पनि मुद्दा चलाऊ भनेर भनिसकेको छ। सम्माननीय प्रधानमन्त्री खड्ग प्रसाद ओलीज्यू, सुशासन भनेको अदालतले नै समाउ भनेको तपाईँको सांसद रेखा शर्मा जसलाई बाल शोषण गरेको मुद्दा छ समाउनलाई भन्दछ। सायद तपाईँको लागि सुशासनको अर्थ सो बालिकाको मृत्युपछि गोहीको आँसु चुहाएर फेसबुकमा समवेदना दिँदै 1 लाख घोषणा गर्नु नै होला। कहिले समाउने, किन समाउने भन्ने प्रश्न समेत गरेका छन्। यहाँबाट केही स्पष्ट हुन्छ भने पछिल्लो समय नेपाल सरकार विशेष गरेर केपी शर्मा ओली र मेयर बालेन शाह बीचको विवाद उत्कर्षमा पुगेको छ र सिङ्गो सरकारलाई समेत चुनौती दिइरहेका छन् महानगरपालिकाका मेयर बालेन शाहले।
हामी हार्नदेखि निकै डराइरहेका हुन्छौँ। हामी इक्जाममा फेल भयो भने डराउँछौँ, होइन? हामीले सोचेको पर्सेन्टेज आएन भने डराउँछौँ। हामी कसैलाई प्रपोज गर्छौँ, उताबाट नो एन्सर आयो भने हामी हारेको महसुस गर्छौँ। अनि के चाहिँ बुझ्दैनौँ भन्दाखेरि एकजनालाई प्रपोज गर्यो, नो भयो, अर्को 10जनालाई प्रपोज गर्दा भयो त, 100जनालाई प्रपोज गर्दा भयो। यो सोसियल मिडियाको जमानामा, डिजिटल जमानामा हामी यति व्यस्त हुन्छौँ, होइन? मिडियामा, सोसियल मिडियामा व्यस्त हुन्छौँ। हामीले गेम पनि अहिले रियल फिजिकल स्पोर्ट्स भन्दा पनि कम्प्युटराइज मोबाइलमा गेम खेल्छौँ, एक्सबक्समा, प्ले स्टेसनमा खेल्छौँ। स्पोर्ट्स हाम्रो फिजिकली फिट मात्रै हुँदैन। स्पोर्ट्सले गर्दाखेरि मान्छेले खेलकुद किन खेल्नुपर्छ भन्दाखेरि त्यसले हामी फिजिकली फिट, मेन्टली अलर्ट पनि हुन्छौँ र इमोसनली स्टेबल बनाउँछ स्पोर्ट्सले। अनि त्यसलाई हामीले ध्यान दिएका हुँदैनौँ। खेल किन खेलिन्छ भन्दाखेरि जित्नलाई खेलिँदैन खेल। हामीले खेल खेल्नुको कारण चाहिँ हामीलाई खेलले हार्नलाई सिकाउँछ। हरेक दिन खेल खेल्दाखेरि हामी सधैँ जित्दैनौँ, त्यहाँनिर कुनै न कुनै दिन कोहीसँग हारिरहेका हुन्छौँ। अनि त्यो हार्नलाई सिक्नलाई चाहिँ खेल खेल्नुपर्छ जस्तो लाग्छ मलाई। हामी हार्नदेखि निकै डराइरहेका हुन्छौँ। हामी इक्जाममा फेल भयो भने डराउँछौँ, होइन? हामीले सोचेको पर्सेन्टेज आएन भने डराउँछौँ। हामी कसैलाई प्रपोज गर्छौँ, उताबाट नो एन्सर आयो भने हामी हारेको महसुस गर्छौँ। अनि के चाहिँ बुझ्दैनौँ भन्दाखेरि एकजनालाई प्रपोज गर्यो, नो भयो, अर्को 10जनालाई प्रपोज गर्दा भयो त, 100जनालाई प्रपोज गर्दा भयो। अनि जिन्दगीमा होइन मलाई त्यही एकजना मान्छे चाहिन्छ, त्यो नभए म बाँच्नै सक्दिनँ भन्ने सोच हुन्छ। त्यो त गलत कुरा हो। हाम्रो बायोलोजिकल कुरा मात्रै हो त्यो। हामी अर्को ट्राई गर्दा पनि हुन्छ, अर्कोले पनि नो भने फेरि अर्कोलाई प्रपोज गर्दा हुन्छ, केही फरक पर्दैन। इक्जाममा फेल भयो भने हामी डराउँछौँ नि। मैले सोचेको थिएँ 80% आउनु पर्थ्यो, आएन, 60% आउनु पर्थ्यो, आएन, फेल भइयो, पास भइएन। यो कुराहरू एकदमै सामान्य कुराहरू हुन्छन्। तपाईँको ब्याचलर सकेपछि, मास्टर सकिसकेपछि तपाईँले काम गर्दै जाँदाखेरि कसैलाई मतलब पनि हुँदैन यो मान्छेले के पढाएको थियो, कति ल्याएको थियो, कुन युनिभर्सिटीबाट पढाएको थियो। कसैलाई होइन त्रिभुवन युनिभर्सिटी राम्रो, पूर्वाञ्चल नराम्रो भन्ने हुन्छ। कसैलाई सोद्धा पनि सोध्दैन, कसैलाई याद पनि हुँदैन तपाईँले कति पर्सेन्टेज ल्याउनु भएको थियो, तपाईँको एसएलसी एसईईमा कति पर्सेन्ट आएको थियो, डिस्टिङसन आएको थियो कि थिएन, प्लस टूमा कति आएको थियो, कसैलाई केही फरक पर्दैन त्यो कुराले। हामी आफै सोचेर बसिरहेका हुन्छौँ, त्यस्तो कुराले केही फरक पर्दैन। मेरो इन्जिनियरिङमा म सेकेन्ड डिभिजनमा पास भएको, जम्मा 2.88 जिपिए आएको। अनि म्याथमा सधैँ फेल हुने मान्छे, मैले एक्स्ट्रा म्याथ लिएको थिएँ प्लस टूमा, त्यसले गर्दाखेरि इन्जिनियरिङ पढ्न पाएको, जम्मा 40 कि 42 कति आएको थियो, होइन?
सधैँ म्याथमा फेल हुने मान्छे अहिले इन्जिनियर भयो है। अनि त्यो कुरा हामी चाहिँ के सोध्छौँ भन्दाखेरि हामीमा निकै कमजोरी छ भन्ने सोध्छौँ। मलाई यो चिज आउँदैन, यो चिजमा मेरो विज्ञता छैन, मलाई सधैँ टिचरले गाली गर्छ, यो विषय किन राम्रो गर्न सकेन भनेर सोध्छौँ। तर त्यो केही फरक पर्दैन, तपाईँको त्यही सबभन्दा नराम्रो चिज नै तपाईँको राम्रो चिज हुनसक्छ। जस्तै म मेरो बायोलोजीमा 87 आएको थियो, म डक्टर भइनँ। म्याथमा 42 आएको थिएँ, इन्जिनियर भयो होइन। अनि इन्जिनियरिङमा हाम्रो थ्योरी अफ स्ट्रक्चर भन्ने हुन्छ। स्ट्रक्चरको विषय, यो बिम पिलरको हिसाब गर्ने चाहिँ सबभन्दा गाह्रो विषय, तिनवटा विषय हुन्छ, तिनचोटि नै फेल भएको हो। अनि त्यही विषय रिस उठेर यो विषयले अति नै गऱ्यो भने त्यही विषयमा मास्टर्स पढेँ मैले, अनि युनिभर्सिटी टपर भएँ होइन भनेको। अनि हामीले जहिले सोध्छौँ हाम्रो कमजोरी हुन्छ, हामी हारिरहेको हुन्छौँ, हामी फेल भइरहेको हुन्छौँ, त्यो राम्रो कुरा हो। हामीलाई फेलरले बढी सिकाउँछ। तपाईँ एकैचोटिमा फर्स्ट हुनुभयो, एकैचोटिमा अगाडि बढ्नुभयो, एकैचोटिमा जित्नुभयो भने तपाईँले कम कुरा सिक्नुहुन्छ। तर तपाईँ हार्दै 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 लास्टमा जित्नुभयो भने तपाईँले धेरै कुरा सिकेर आइसक्नु भएको हुन्छ। हामीले हार्न सिक्नुपर्छ। त्यही भएर।
मैले त डराउनु पर्ने, श्रीलङ्काबाट सिक, बङ्गलादेशबाट सिक, जो चर्को स्वरमा भन्दै हुनुहुन्छ राम्ररी सिक। म भन्न चाहन्छु राम्ररी सिक। अब बेथिति चलाउन सकिँदैन, आजको समयमा चलाउनु हुँदैन। बङ्गलादेशमा केही भयो भनेर नेपालमा त्यही हुन्छ। नेपाल कुनै देशको फोटोकपी मेसिन होइन। यहाँ आफ्नो इतिहास छ, आफ्नो परम्परा छ। हामीले डेमोक्रेसी हामीले लडेर ल्याएका हौँ। मैले संविधानमा यस्तो लेखिएको छ भन्ने भन्दा पनि बोल्दाखेरि संविधानमा हामीले यस्तो लेखेका छौँ भनेर बोल्छु र त्यो हैसियत राख्छु, किनभने अहिलेको संविधान हामीले लेखेका हौँ। त्यस कारण संविधानमा यस्तो लेखिएको छ मात्रै होइन, हामीले यस्तो लेखेका छौँ संविधानमा, यस कानुनमा हामीले यस्तो लेखेका छौँ, यो प्रणाली हामीले यसरी यसरी ल्याएका हौँ, यसरी व्यवस्था गरेका हौँ, यसमा यसरी विकास गर्दै लान्छौँ, सुधार गर्दै लान्छौँ, परिमार्जन गर्दै लान्छौँ, यसलाई देश र जनताको पक्षमा अझ प्रभावकारी बनाउँदै जान्छौँ। यो प्रणालीलाई पनि, यो संविधानलाई पनि देश र जनताको पक्षमा बनाउँदै लान्छौँ। जो प्रणालीका विरुद्ध लड्यो, भइराखेको डेमोक्रेसीका विरुद्ध लड्यो, उसैले हिन्दीमा एउटा भनाइ छ, कुनै केले कोतवालको डाँटे भन्छ क्या, त्यहाँ उल्टै केले कोतवालको डाँटे भन्छ त्यहाँ। त्यस्तै जो सिस्टमका विरुद्ध डेमोक्रेसीका लागि हामी लड्यौँ, हामीले ल्यायौँ, अनि त्यो इस्टाब्लिसमेन्टका विरुद्ध, त्यो डेमोक्रेटिक इस्टाब्लिसमेन्टका विरुद्ध, त्यो डेमोक्रेसीका विरुद्ध, त्यो सिस्टमका विरुद्ध जो लड्यो उसैका ठुला कुरा यतापट्टि अहिले म जान चाहन्छु, त्यता अहिले नजाउँ, ठिक छ। तर यति हो, अब कहिल्यै पनि नेपालमा त्यस प्रकारको हिंसा सम्भव छैन, त्यस प्रकारको हिंसा हुन दिइँदैन, कसैले गर्न खोजे पनि चाहे पनि सम्भव छैन। पोलिटिकल पार्टीले राष्ट्रिय भावना, राष्ट्रिय एकता अगाडि बढाए, तर एउटै चिज, एउटै ढाँचा, एउटै तरिका सधैँ हुँदैन, एउटै व्यक्तिले लिडरसिप गर्छ भन्ने पनि हुँदैन, लिडरसिप गर्दै गर्दैन र प्रकृतिले नै मान्दैन त्यो कुरा, मान्दै मान्दैन। मैले सधैँ मै नेतृत्व गर्छु नेपालको, मै प्रधानमन्त्री हुन्छु भनेर हुन्छ र? मलाई मन नपराउनेहरूका लागि म खुसीको खबर भनिदिन चाहन्छु, अब मेरो यसपल्ट प्रधानमन्त्रीको कार्यकाल 1 वर्ष 10 महिना 15 दिन मात्रै बाँकी छ।